ल अहिले हामी यो बिच साइड के भन्नुभएको थियो नाम त, मेचिगन बिच साइडमा छौँ अहिले चाहिँ हामी यहाँ होइन।
मेक्सिकन। त्यहाँको भन्नु न।
यहाँ सोडासँग यो एकदमै स्पेसल ठाउँ होइन, विथ my soda, एकदम रमाइलो लागिरहेछ।
यो समरमा चाहिँ यो सबै मान्छे हुन्छ है, यो सबै यो यहाँ चाहिँ स्विमिङ एरिया चाहिँ हेर्न पाउँदैन, ऊ त्यहाँनिर छ स्विमिङ एरिया।
हजुर यस्तो छ। यो के अरे समरमा यहाँसम्म पानी आउँछ क्या पछि
यो पानी आउँछ यहाँ चाहिँ, यहाँसम्म आउँछ होइन।
आउँछ है, है
गएको। अनि यो हावा छाना चाहिँ आउँछ हेर्नु।
रमाइलो ठाउँ छ। यो पिउनको लागि एकदमै योग्य पानी होइन सोडा।
हजुर हजुर।
यो फुटसल हो यहाँ होइन। यो चाहिँ हाम्रो नेपालमा चाहिँ गभर्मेन्टले यस्तो गर्दैन, प्राइभेट बनाएर छाना हालेर खेल्ने चलन छ। यहाँ चाहिँ त्यस्तो चलन हुँदैन। स्याटरडे कुन दिन रे सोडा?
अब सटरडे सन्डे चाहिँ के अरे अरूहरू आउँछन्।
स्याटरडे सन्डे चाहिँ स्टुडेन्टहरूको लागि होइन, अरू भनौँ न अरू पर्सनको लागि।
हजुर।
पब्लिकको लागि चाहिँ एभ्री डे हो।
एभ्री डे 24
स्याटरडे सन्डे भन्दा अरू दिनमा चाहिँ जसले पनि आएर यहाँ फुटसल खेल्न मिल्ने। यो फुटसल है गाइस, यो झार होइन, फुटसल हो।
लाइट देखाइदिनु लाइट।
यस्तो दामी हो है यहाँनिर यस्तो छ। यहाँ चाहिँ यस्तो गभर्मेन्टले यतिसम्म गरिदिन्छ, हाम्रो नेपालमा चाहिँ यस्तो हुँदैन। यो हुने एक्सपेक्ट पनि नगर। सी फुटसल ग्राउन्ड यो एउटा मात्रै होइन कि कतिवटा छ कोर्ट छ यहाँ, कोडै कोड हो जहीँतिर। के कार
साइबर के साइबर पहिला पहिला साइबर भन्थे भयो।
साइबर ए Cyber car.
हजुर साइबर।
ल यहाँ अमेरिकाको कार वास यसरी हुँदो रहेछ है गाइस। अब भिडियो बनाइरहन्छु हामी यहीँ बस्दा बस्दै कार वास हुन्छ, पर वास भइरहेको देखिरहन्छौँ हामीले होइन। यो पहिलोचोटि देख्दैछु मैले, अब हामीलाई पनि नुहाइदिने भयो अब। ट्विन टावर्स यो है लम्बु त्यो। अस्ति टाइम स्क्वायर हामी यता थियौँ, यो टाइम स्क्वायर हो। अस्ति हामी राति आएर घुमेको है। यो चाहिँ हामी के हो यो चाहिँ हामी खानु गर्ने, मलाई सोडा हामी खानु गर्ने
पुरा भिडियो बनाउनु भएको रहेछ।
अलिअलि बनाइदियो।
यहाँ सबसे लामो पुल होइन
यहाँको चाहिँ यो पुलास्की स्काइवे भन्छ, तर यो पुलै हो खास भने चाहिँ।
पुरै लामो छ,
4 माइल कि कति छ हौ यो? 4 माइल भनेको 6 किलोमिटर हो कि।
4 माइलको लङ
सबसे लामो।
भिडियो बनाइदिनु यहीँबाट। टेम्पल आइयो, एकदम राम्रो रहेछ। अमेरिकाको यो प्रख्यात टेम्पल भन्ने यही होला होइन।
हिन्दू टेम्पलमा सबभन्दा ठुलो र अनि ढुङ्गै ढुङ्गाले बनेको चाहिँ यही हो।
ए आइपुग्यो, सोचेकै थिएन है यस्तो।
एकदमै ब्याड लक गाइज। अहिले चाहिँ हामी यहाँ के टेम्पल
होइन, गुड लक हो, हरेक कुरामा गुड लक हुन्छ। यो चाहिँ
हो? ल ओके ल, यसले भनेको गुड लक रे। हामी चाहिँ यहाँ के मन्दिरमा आएको भन्दैन,
होइन, जे कुरा पनि के हुन्छ नि, नहुँदा पनि त्यसलाई पोजिटिभ लिने हो।
राम्रोको लागि हुन्छ,
हरेक कुरा हाम्रो लागि चाहिँ पोजिटिभको लागि होइन, राम्रोको लागि भएको हो।
जे हुन्छ राम्रोको लागि हुन्छ होइन त भनेपछि।
यो चाहिँ यसको नाम चाहिँ
आशा के हो, आशा
होइन, यो बाफ्स
म हेर्छु।
नाम
नाम धेरैवटा छ।
स्वामीनारायण मन्दिर युएसएको, यो कुन ठाउँ?
न्यु जर्सी।
न्यु जर्सीको सबैभन्दा फेमस, न्यु जर्सी मात्रै होइन युएसको सबैभन्दा फेमस टेम्पल हो है।
त छेउतिरबाट हेर्न नमिल्दो रहेछ है, टाढै।
अनि यहाँ चाहिँ आज हाम्रो क्लोज रहेछ, ट्युसडे आयो सर आयो हेर्दैन अरे। हिजो मैले अस्ति हेरेको हेर्न चाहिँ यहाँ आएको सबैभन्दा न्यु जर्सीको फेमस ठाउँ भनेर हेर्दाखेरि यो स्वामीनारायण मन्दिर आएको थियो। अनि त्यस चाहिँ मलाई चाहिँ केटोलाई ल लगिदिनुपर्छ भने घुमाउँछस् भने त्यहीँ घुमा भनेको थिएँ। केटोले बिहानै उठेर सबै कुरा गरेर होइन लिएर आयो।
1 hour 15 minute लागेको थियो ट्राभल नै, एकदम टाढा रहेछ। एकदम रमाइलो चाहिँ भयो ट्राभलमा, तर पछाडि देखेको त्यो टेम्पलमा चाहिँ जान पाइएन होइन। अनि अब अहिले हामी यहाँबाट फेरि फर्किरहेछौँ।
फेरि अर्को पटक अब जाने हो।
अब नेक्स्ट टाइम आउँदाखेरि आउनेछु। भगवान्लाई यहीँबाट दर्शन, नमस्ते। हार्ट टु हार्ट कनेक्सन हुनुपर्छ भगवान्सँग, मन्दिरमै पुग्नु पर्दैन भन्थ्यो। सायद बाहिर दर्शन गर्न यहीँबाट पनि पाइयो, ठिकै छ, खुसी लागिरहेछ। यहाँ आइयो होइन, ह्याप्पी छु। केटोलाई त्यसको लागि चाहिँ thanks नै भन्नुपर्छ। अब उसले यहाँबाट काम छोडेर, अमेरिकाको व्यस्त जिन्दगीलाई छोडेर होइन, यस्तो बुहारी पनि साथमा आइदिनु भएको थियो, एकदम खुसी छु म होइन। उहाँहरूको आफ्नो काम छोडेर पनि मेरो लागि आउनुभएको, त्यसको लागि thanks नै भन्नुपर्छ होइन। सबै बी पोजिटिभ, मैले त अब ब्याड लक भन्दै थिएँ, यसले बी पोजिटिभ, सबै कुरा जे हुन्छ राम्रोको लागि हुन्छ भने अब सायद हामी यहाँबाट फर्केपछि केही राम्रो काम गर्न पाउँछौँ, I hope होइन, राम्रो हुन्छ।
अब हुन्छ, राम्रो हुन्छ।
ल
अब तेरो सिद्धियो
लिइदिइहाल्छु क्या, मलाई त्यो डजन्ट म्याटर कस्तो ठाउँ भन्ने कुरा, मलाई मन पर्नु बस, म कहाँ घुमिरहेको छु, मैले के गरिरहेको छु, त्यो नै हो क्या मेरो लागि चाहिँ होइन।
अनि हामीले दुबईमा कति राम्रो राम्रो खिचेको छ है भिडियोहरू, पुरा मैले पेन
अनि
एडिट गर्नुपर्छ।
ड्राइभमा हालेर राखेको छु।
कहाँ सस्तो छ न्यु जर्सीमा।
I love this nature होइन, मलाई एकदमै यस्तो प्लेसहरू चाहिँ बहुतै, यो चाहिँ लग्जरिस हाउसहरू भन्छ होइन यसलाई, यस्तो मनपर्छ एकदम सिङ्गल घरहरू यत्रो। यस्तो ठाउँ चाहिँ मलाई एकदमै मनपर्ने ठाउँ हो अमेरिकाको। यस्तो ठाउँमा आउनु पाउँदाखेरि खुसी लागिरहेको छ। स्पेसली अब यो यसलाई भाइ भन्दा पनि रिसाउँछ, साथी भन्दा पनि रिसाउँछ। यो डाकालाई चाहिँ thank you. अब बुहारीलाई चाहिँ भन्नै पर्दैन होइन, बुहारी त स्पेसल हुनुहुन्छ।
त डाकालाई मैले जति गरे त्यति मात्तिन्छ भने यो हो कि यो डाका कराउँदैछ यहाँ।
यसको र मेरो जिन्दगीमा झगडा कहिले सकिँदैन, यो झगडा गर्न जन्मेको यो मसँग होइन। अब मैले यसलाई पहिले नेपालबाट आउने बेला भनेको थिएँ, तँलाई बहुत दुःख दिन आउँदैछु भनेर, तर दुःख दिन पाएन, किनभने म 4 तारिक फर्किन्छु भनेको 2 तारिकै मेरो टिकट फिक्स भएर अलिकति तनाव भयो। यसलाई 2-3 दिन चाहिँ यसलाई दुःख दिनु थियो।
एक महिनाको बना न, एक महिनै घुमाइदिन्छु के।
भयो अब छोडिदिएँ, तँसँग झगडा गर्न लेखेकै कम हो, लेखेको कुरा भोग्नुपर्छ होइन। यसपालिको भेट हाम्रो चाहिँ झगडा गर्न कम लेखेको हुनाले यो र म कति आवर अब 24 आवर चाहिँ बिताउने भइयो। अनि अस्ति भेट्यो, अस्ति पनि भेटाएको थियो, अस्तितिर त्यो अलिअलि हो
त्यो तँलाई त आउने भेटाइ भेटाइ छ नि,
भेटा, तर तँलाई चाहिँ बहुत दुःख दिन्छु भनेको थिएँ नि, त्यो चाहिँ अलिक पुगेन मेरो यसपालि।
मैले दुःख दिँदैमा मलाई दुःख हुने हो र?
यसलाई त म रुने गरी यसपालि रुवाउँछु भनेर सोचेको थिएँ।
छोड्दे छोड्दे, कस्तो कस्तोले सकेन नि त जस्तोले।
अब यस्तै हो साथीभाइको माया भनेको, सपिङ रे के रे होइन, यस्तो भइराखेको छ। तर अब मैले युके जाँदाखेरि यस्तो घोडाको तबेला पनि देखेँ हो, यस्तो राख्ने ठाउँ होइन।
घोडाको रहेछ
त्यहाँ घोडाहरूलाई चाहिँ त्यहाँ युकेमा चाहिँ बोरा ओढाएर राखिदिइरहेको थियो, त्यो भ्लगमा मैले हालेको थिएँ।
जाडो बेलामा पर्यो,
जाडो ल्याउनु
जाडो बेलामा परेको थियो। यहाँ चाहिँ घोडालाई अहिले त्यो हालेको छैन, यत्तिकै यो चाहिँ राखेको छैन, यत्तिकै राखिरहेको छ।
तातो बेला पर्यो त्यही अलि।
गाइज बी पोजिटिभ, यसले सधैँ भन्ने गर्छ पोजिटिभ पोजिटिभ। हाम्रो त्यहाँ मन्दिर क्लोज भएर के भयो त, यस्तो प्लेसमा लिएर आयो यसले मलाई होइन, I can't believe that. यो त अब मैले विश्वासै गर्न नसक्ने ठाउँ हो। पछाडि देखेको चाहिँ सबै फ्लावर मात्रै हो गाइज है। यो यस्तो गार्डनमा एकदम मलाई नेचर मनपर्छ भनेपछि यसले चाहिँ त्यहाँबाट यहाँ लिएर आएको छ, खुसी लागिरहेछ, एकदमै बबाल ठाउँ प्लेस। न्यु जर्सीको होलाइट राइट फार्ममा चाहिँ हामी अहिले इन्ट्री हुन लागिरहेको छौँ टिकटको
टुलिप
टुलिप हेर्नलाई। अब यस कर्नर चाहिँ स्पेसल देखाउनुपर्छ होइन, देखाउनुपर्छ।
टुलिप फुल हो, धेरै हान्छन् सुने। 40को लाइनको मान्छे यत्रो हेर्छ, कमै हुन्छ यार।
अब
16 वर्ष भयो, 16 वर्ष भयो।
त भाग्यमानी मान्छे हेर्छु, यो बुहारी हुनुहुन्छ हाम्रो साथमा होइन। टिकट काट्ने कार्यक्रम भइरहेको छ, मोबाइलबाट काटौँ भन्नु भयो। इन्ट्रीको लागि हामी line. This is the whole land. अनि त्यसपछि हामी यहाँ छौँ, यो बुढी मान्छे आन्टी हुनुहुन्छ,
बोलेको नेपालीमा बोल्नु नि।
ए बोजू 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 हुनुहुन्छ, बोजू पनि फुल हेर्न आउनु भयो अरे।
बोजू त यहीँ काम गर्ने होला नि।
तर है यहाँको मान्छेहरू एकदम बुढो बुढो भएर पनि कस्तो राम्रो काम गर्ने के हो। यो पक्कै पनि हिउँदमा चाहिँ हिउँ पर्दा चाहिँ केही पनि हुँदैन है, सबै खाली ठाउँ हुन्छ। तर अहिले चाहिँ यहाँनिर फुलै फुलको बगैँचामा एकदम राम्रो बनाइदिएको छ।
17, एकजनाको 17 उठाउँछ, कति मान्छे आउँछ आउँछ।
यहाँ के फुल पनि टिपेर लान मिल्ने हो?
त्यो पनि पैसा तिर्नु।
हो ठिक छ। यो घुम्नलाई मात्रै हो यो, हामीले तिरेको अहिले $17।
के फुल खान्छ नि।
होइन, फुल टिपेर लान मिल्ने होला भन्ठाने नि। स्पेसल डे, स्पेसल प्लेस होइन, एकदमै मन परिरहेको छ मलाई। यस्तो ठाउँमा आज आइपुग्छ भन्ने मैले त्यो बिलिभै गरिरहेको थिइनँ, किनभने मैले चाहिँ न्यु जर्सीको बारेमा अलिकति हेर्दाखेरि टेम्पलको बारेमा मात्रै देखिरहेको थिएँ कि मैले। न्यू प्लेस होइन, एकदमै वन्डरफुल प्लेस यो होली गार्डन होइन। यहाँ आइपुगेको छु म चाहिँ। यो नेचर यस्तो यस्तो दामी नेचरमा यसले मलाई लिएर सरप्राइज दिन्छ भन्ने बिलिभै गरिरहेको थिइनँ। त्यहाँबाट फर्किने टाइममा चाहिँ यसले भन्यो होइन एउटा ठाउँमा स्पेसल ठाउँमा लान्छु भनेर लिएर आयो। लिएर आएपछि यस्तो ठाउँमा लिएर आएको छ। यो फुलै फुलको मात्रै बगैँचा क्या यहाँ, यो न्यु जर्सीको युएसको सबैभन्दा वन्डरफुल प्लेस होइन। I love nature every time everywhere होइन। So I like it. Thank you so much मेरो साथी अनि मेरो बुहारीलाई। फर्किने समयमा हामी अलिकति बाटो अन the way भएर
हरियो हरियो एप्पल।
अनि त्यसपछि अब अलिकति म खानेकुरामा एकदमै चुजी, यो हेल्थ कन्सियस, हामी दुवैजना उस्तै खालको छौँ।
लागेको अवस्था।
मलाई खानेकुरा त्यो भएन, यो खान्न त्यो खान्न भन्ने, यो फेरि हेल्थ कन्सियस एकदमै, यो फेरि फ्याट खाँदैन, यो त्यो खाँदैन, यो पनि चुजी नै हो। अनि दुईजना अनि बुहारीलाई चाहिँ हामीले आज जबरजस्ती स्याउ खुवाएर बाटो कटाइरहेको छौँ। यो चाहिँ हाम्रो एउटा मेमोरी भयो।
उता।
अहिले हामी स्याउ अनि त्यसपछि पिनट्सहरू खाइरहेको छौँ होइन। अन the way हो हामी। फेरि अलिकति आज मेरो टाइम पनि अब टाइट टाइट भइसकेको छ, फर्किने टाइम आइसकेकोले गर्दाखेरि थोरै अलिकति टाइम पनि टाइट छ। आज मिङमा नानालाई पनि भेट्नु छ, अनि अब सुनिताहरूसँग अनि गएर फेरि सपिङ गर्नुपर्ने छ। भोलि सपिङ गरिन्छ होला सायद, पर्सि नि कोर्सी त 2 तारिक त फर्किने हो होइन। अनि अब फर्किने टाइम आइसकेकोले गर्दाखेरि धेरै टाइम छैन, एकदम यो सर्ट टाइमलाई चाहिँ एकदम छिटो छिटो युज गरौँ भनेर अब गाडीमा हामी खाँदै कुदिरहेको छौँ। हेलो, धन्यवाद, धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिने सम्पूर्ण मेरो आफन्त, मेरा शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद दिँदै like and subscribe and do support. अर्को भिडियो लिएर आउने नै छु। See you soon, bye bye.